प्रिय नानीहरू, आज हामी हाम्रो पाठ्यक्रमको दोस्रो पाठको रूपमा साहित्य सुधा कविता पठन गर्नपट्टि लागेका छौँ। यो कविताको कवि धरणीधर कोइराला, जसको परिचय अनि कविताको मूल भाव तिमीहरूले पहिले नै पढिसकेका छौ। आज हामी यो कविता पठन गर्नपट्टि लागेका छौँ। यो कविता तोटक छन्दमा रचिएको कविता हो। अति सरल भाषामा लेखिएको यो कविता र यो कविताले के भनेका छन् भन्ने कुरा आज हामी सरस्वती पढ्नेछौँ। सुरु गरौँ। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे, गर मानव जीवन सार्थक रे। र यो पहिलो पदमा कविले भनेका छन् कि हाम्रो मानव जीवन अत्यन्त सुन्दर छ र यसलाई अझ सुन्दर हामीले कसो गरी पार्नुपर्ने हो र त्यसको निवारण निकालेका छन् कविले। काव्य सुधा रसपान गरे भने हामीले हाम्रो मानव जीवनलाई अझ सार्थक अथवा सफल पार्न सक्छौँ अरे। यहाँ सुधा भन्ने शब्द आएको छ। तिमीहरूले शब्द अर्थमा हेरिसकेका छौ। सुधाको अर्थ हुन्छ अमृत र सार्थकको अर्थ हुन्छ सफल। न त झाँक्री न वैद्य न ज्योतिषीले उपचार गरिकन शान्ति दिने, मनरोग निरोग गराइदिने, बुझ काव्य सुधा रस औषधि हो। र यो दोस्रो पदमा भनेका छन्, मनको घाउ त्यस्तो घाउ हो, न त झाँक्रीले निको पार्न सक्छ, न वैद्यले निको पार्न सक्छ, न ज्योतिषीले नै। यी सबैले त तन अथवा शरीरको घाउ मात्र निको पार्न सक्छ, तर मनको रोगलाई निरोग जाति बनाइदिने, निरोग अथवा जाति बनाइदिने चाहिँ काव्य रस मात्रै हो, जो एउटा औषधिको रूपमा हामीले लिन सक्छौँ। झाँक्री भन्नाले तिमीहरूले बुझिहाल्छौ, गाउँघरमा चिन्ता बस्ने मान्छेलाई हामी झाँक्री भन्छौँ। वैद्य, वैदिक रूपले उपचार गर्ने व्यक्तिलाई वैद्य भन्छौँ भने तारा नक्षत्रहरू हेरेर ग्रहहरू निकाल्ने मान्छेलाई ज्योतिषी भन्छौँ। र निरोग भनेको कुनै रोग बिनाको। र यो पदमा यसै भनेको छ, मनको रोगलाई न झाँक्रीले न वैद्यले न ज्योतिषीले जाति पार्न सक्छ, यसलाई त खालि काव्य सुधा रस गरे पान गरे भने मात्र हामीले जाति पार्न सक्छौँ। सब कल्मस नासी सुकाउँछ यो, मनमोद विनोद गराउँछ यो, दुःख दूर दूर पारी हटाउँछ यो, मन फुरफुर पारी नचाउँछ यो। साहित्य अथवा काव्य यस्तो वस्तु अरे जसले चाहिँ मनको मैलो, कल्मस भन्नाले मैलो, मनको मैलो सबै नासेर सुकाएर लान्छन् अरे, मनलाई खुसी दिन्छन् अरे, दुःखहरू दूर दूर भगाएर लान्छन् अरे र मनलाई फुरफुर पारी नचाउँछन् अरे। र काव्य पाठ गऱ्यौँ भने हामीले, साहित्यमा रम्यौँ भने हामीले हाम्रो मनको सबै मैलाहरू नासेर लान सक्छौँ अरे। झगडा तकरार छिनाउँछ यो, सब नीच उच भुलाउँछ यो, अति उत्तम ज्ञान दिलाउँछ यो, मणितुल्य छ यो नलिने पशु हो। र यो पदमा कविले भनेका छन्, सांसारिक जति पनि झगडाहरू छ, तकरार भनेको तर्कहरू छ, त्यो सबै मेटाएर लान्छ अरे काव्य पान गर्यो भने। सब नीच उच भुलाउँछ यो भनेको त्यो माथिको त्यो मुनिको भन्ने त्यो सबै भावनाहरू हटाएर लान्छन् अरे। र उत्तम ज्ञान साहित्यले हामीलाई दिन्छन् अरे। र साहित्यको रस नलिने मान्छे चाहिँ पशुतुल्य हुन्छन् अरे। साहित्य यस्तो वस्तु हो जो चाहिँ मणि जस्तै अमोल हुन्छन् अरे। मह झैँ छ मिठो भह पार्छ पिठो, तहलाउँछु यो मनलाई छिटो, पढी भाइ सबै अब काव्य मिठो, मन माझी गरौँ निज बुद्धि ठिटो। यो पदमा कविले भनेका छन्, साहित्य मह जस्तै मिठो छ अरे, जसले मनको पीर, बह भन्नाले पीर बुझ्छौँ, पिठो पारेर धुलाएर लान्छन् अरे र यसले मनको बहलाई ठिकसित तहमा लाउँछन् अरे। काव्य पढ्यो भने मन माझिन्छन् अरे, मन सफा हुन्छन् अरे, बुद्धि पनि चलाक भएर जान्छन् अरे। मनलाई नमाजी हुँदैन हरे, मन स्वच्छ नभई सुख छैन भरे, मनशूल निवारण कारण यो, गुणकाव्यसरू अरू के छ मिठो। मनलाई माझ्नै पर्छन् अरे अथवा सफाइ गर्नुपर्छन् अरे र मन सफा छैन भने सुख हुँदैनन् अरे र मनको काँडालाई निवारण गरेर लाने अथवा समाधान गरेर लाने चाहिँ काव्य जस्तो गुणकारी अरू कोही हुँदैन अरे। पढ पूर्व र पश्चिम उत्तरका अरू दक्षिणका कविका कविता, कविका कृति वा कविता सरिता बीच हेरिनुपर्छ ल है अवता। यो पदमा कविले भनेका छन्, हामीले संसारका सबै दिशाका कविहरूका अथवा साहित्यिकको रचनाहरू पढ्नुपर्छन् अरे, उत्तर पश्चिम दक्षिण सबै ठाउँका, र ती कविका कृतिहरू पढेर त्यो कविताको सरिता अथवा खोलामा डुबेर चाहिँ हाम्रो मनलाई चाहिँ राम्रोसित माझेर लानुपर्छन् अरे। अति निर्मल ज्योति विकास गरी, भरि मातृ भण्डार प्रकाश गरी, मनका शुभ भाव अनेक थरी, छरी जाति सुधार गरौँ नडरी। र यो पदमा कविले भनेका छन्, हामीले हाम्रो मनमा निर्मल भनेको चोखो चोखो ज्योति छरेर हाम्रो मातृभाषाको भण्डार अथवा ढुकुटीमा प्रकाश पारेर ज्ञान लिएर चाहिँ मनको शुभ भावलाई अनेक थरीले प्रकाश पारेर चाहिँ हामीले हाम्रो जातिको पनि सुधार गर्दै लान पर्छ। नहीं त यस मानव जीवनको गति व्यर्थ छ, यो अकृतार्थ भयो, यस हेतु यहाँ बिनती यही हो, पियो काव्य सुधा मधु मानव हो। र अन्तिम पदमा कविले भनेको छ, नत्र भने हाम्रो मानव जीवनको गति चाहिँ व्यर्थ हुन्छन् अरे, हामीले गरेको कामहरू व्यर्थ भएर जान्छन् अरे। यसैले सबै मानवहरूलाई कविले बिन्ती गरेका छन्, काव्य जो चाहिँ मधु भनेको मह जस्तै मिठो छ अरे, यसलाई पिएर चाहिँ हामीले हाम्रो अनमोल जीवनलाई चाहिँ अझै सफल पारेर लान पर्छन् अरे।